Welcome to Bull House Investment, everyone. र आज ओभरअल हामीले मार्केटको कुरा गर्छौँ भने लगभग 35 पोइन्ट्स प्लसको हामीले फ्लक्चुएसन्स देख्यौँ मार्केटमा। र मार्केटले आज पनि हामीले हेर्ने हो भने ओभरअलमा अस्तिको हाई जुन थियो हाम्रो ट्युजडेको हाई 2787 आसपासको रिजन, त्यही लेभलसम्म पुगेर चाहिँ सम्भव रिजेक्ट गरेर तल्लो रिजनसम्म आएको देखिन्छ है त। र आज ओभरअल भोल्युमको प्ले ठिकै नै आएको छ, 10.7 अरब छ। हिजो अस्ति जुन मार्केट बढेको थियो 13 अङ्कले यो दिन, त्यो दिनको भोल्युम पनि 10 अरब माथिकै थियो र त्योभन्दा अगाडिको भोल्युम चाहिँ सम्भव 7-8 अरबको आएको देखिन्छ। सो आजको भोल्युमलाई हामीले ओभरअलमा राम्रै मान्न सकिन्छ। र एउटा माइनर टाइम फ्रेममा हामीले हेर्ने हो भने मार्केटले 2730को लेभललाई ब्रेक नगरेसम्म हामी एकदमै पोजिटिभ भएर बस्न सक्छौँ र अपवर्ड मोमेन्टम क्यारी गर्दा चाहिँ मार्केटमा मिनिमममा पनि हाम्रो पुरै बडी सस्टेन हुनु पर्यो 2770को लेभल माथि र त्यसपछि चाहिँ हामीले नेक्स्ट टार्गेट 2860 र सेकेन्ड टार्गेट 3040देखि 50सम्मको सेट गरेर अगाडि बढ्न सकिन्छ है त। सो ओभरअल मार्केटको कन्डिसन ठिकै छ। स्टक वाइज तपाईँहरूले एनालाइज गरेर चाहिँ हेर्नुहुन्छ भने अझै नै बेटर, किनभने अब फाइनेन्स सेक्टर कतिपय स्टकमा बुकिङ चलिराखेको होला, हाइड्रो डेभलपमेन्ट अनि hotel sector, micro finance sector, life insurance, non life insurance कतिपय स्टकमा एकुमुलेसन चलिराखेको होला। सो स्टक छान्दा अलिकति वाइजली छान्नु होला। ओभरअल मार्केटको सिनारियो चाहिँ अहिलेको लागि ओभरअल डेली टाइम फ्रेम हेर्ने भने ठिकै छ, त्यति आत्तिनु पर्ने अवस्था चाहिँ मार्केटले देखाइसकेको देखिएन है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमको बारेमा डिस्कस गर्नेछौँ, नेप्सेमा के कस्तो भइराखेकै छ भन्ने कुराहरू। र हिजोको भिडियोमा हामीले सबै सेक्टरहरूको एनालाइसिस गरेका छौँ है। यो होटल सेक्टरको स्टप लस कता राखेर कतासम्मको टार्गेट हुन सक्छ होटलमा, हजुरहरूले ट्र्याक गर्नु होला। आज होटल सेक्टर 2.2 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको छ। लगायत हामीले सबै finance sector, hydro power, development bank लगायत सबै इच एन्ड एभ्री सेक्टरको बारेमा हिजोको भिडियोमा डिस्कस गरेका छौँ। सो हजुरहरूले हेर्नु भएको छैन भने यो भिडियो गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला च्यानललाई र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले यहाँनिर क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्राम च्यानल रहेको छ, इन्स्टाग्राममा पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, Bull House Investment or Bull House 55 भनेर छ हाम्रो च्यानलको नाम। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू रहेको छ स्टक मार्केट रिलेटेड भने चाहिँ you can comment down. So हजुरहरूको क्वेरिजहरू चाहिँ हामी भिडियोको अन्तिममा डिस्कस गर्नेछौँ है त। ल, मार्केट हेर्न थालौँ हामी आवरली टाइम फ्रेम तर्फबाट। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा राम्रो बेस लेभलबाट मार्केट उठेको हो, त्यसपछि एउटा हाई सेट गरेको छ, हायर हाई बनायो यहाँ, त्यसपछि यहाँनिर हायर लो सेट गर्यो, फेरि हायर हाई नै मेन्टेन भएको छ, त्यसपछि हायर लो सेट गरेको छ भन्न सकिन्छ सम्भव है। हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्दा त एकदम माइनर कुरा पनि हेर्नुपर्छ। आवरली टाइम फ्रेम हेर्ने भने 2715 भन्दा बिलो मार्केट आउँछ भने हाम्रो लागि फेरि पनि मार्केटले चाहिँ 2680 आसपास चाहिँ टेस्ट गर्न सक्छ है भनेर देखाउँछ। सो ओभरअलको फलमा हामीलाई 2715देखि 20सम्मको फल आउँछ भने ओभरअलमा त्यति आत्तिनु पर्ने अवस्था देखिएन। जुन यहाँनिर यो येल्लो स्पट रहेको छ, यो स्पटलाई चाहिँ ब्रेक गरेर तल आउँछ भने त्यस्तो अवस्थामा हामीले प्रफिट बुकिङको लागि हेर्नुपर्छ। नेप्से हेरेर ट्रेड गर्नुहुन्छ र नेप्सेको ओभरअल सेन्टिमेन्ट्स अनुसार ट्रेड गर्नुहुन्छ भने र ओभरअलमा यदि यही रिजनबाट रिजेक्ट गरेर अप्पर रिजनतर्फ जान्छ भने 2785को रिजन माथि पुगेपछि चाहिँ हाम्रो लागि नेक्स्ट टार्गेट 2860को रहन्छ, त्यसपछिको माइनर टार्गेट 2930, त्यसपछिको 3010को लेभल हामीले टार्गेट राखेर अगाडि बढ्न सकिन्छ भनेर हामीलाई आवरली टाइम फ्रेमले जनाइराखेको देखिन्छ है त। र अब हामी लागौँ डेली टाइम फ्रेम हेर्नतर्फ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us. आज पनि हाम्रो एउटा स्टक आएको छ, हाम्रो टार्गेट लेभल हिट गरिसकेको छ। कुन स्टक थियो भनेर हामी तपाईँहरूलाई भोलि देखाउनेछौँ। टप 10 गेनर्समै रहेको छ आज हाम्रो त्यो एउटा स्टक है त। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, 9813970059 और इन्स्टाग्रामको पेज बुल हाउस 55मा हामीलाई कन्ट्याक्ट गर्नुहोला। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्न सक्नुहुनेछ है त। ल, ओभरअलमा अब डेली टाइम फ्रेमतर्फ लागौँ हामी। डेली टाइम फ्रेम हेर्ने हो भने चाहिँ के छ, मार्केट 2720 यसमा पनि सिमिलरै देखाएको छ है, एउटा माइनर बेस लेभलको सपोर्ट। सो यो सपोर्टसम्म आउँछ भने ठिकै छ। यो रिजन भनेको हाम्रो लागि एउटा इम्पोर्टेन्ट हडल हो, यही लेभलदेखि हामीले सेट गर्दै आइराखेको हडल छ होइन। सो यो लेभलदेखि नै हामीले त्यही कुरा मेन्सन गरि नै राखेको छौँ। यो रिजनको ओभरअल ब्रेकआउट नभएसम्म त्यति एग्रेसिभ मोमेन्टमहरू मार्केटमा आउँदैन। सो इम्पोर्टेन्ट हडल भनेको हाम्रो लागि ओभरअलमा यति रिजन रहेको छ, लगभग 2850सम्मको। यसको ब्रेकआउट पछि अलिकति मजाको मोमेन्टमहरू नै मार्केटले क्यारी गर्न सक्ने देखिन्छ हैन। सो अहिलेको लागि टार्गेट लेभल 1 हिट भयो। डेली टाइम फ्रेममा टार्गेट लेभल 2 भनेको 2860 र टार्गेट लेभल 3 भनेको 3050 नै हामीले सेट गर्न सकियो। अब इन्डिकेटरहरूमा के छ हामीले हेरौँ है त। आरएसआई सिमिलर 59.7 को लेभलमा छ, 60 को लेभल माथि जान अलिकति गाह्रो मानिराखेको छ, बिस्तारै जान त जान्छ नै हैन। अनब्यालेन्स भोल्युममा भोल्युमको लेभल सम्भव सम्भव म्याच हुन आँटेको छ, पहिलाको एकुमुलेट गरेर फेरि सप्लाई जोन नजिकै पुग्न आँटेको छ हैन। यो जुन हाम्रो 2770 आसपासको रिजन छ, यो भनेको चाहिँ सप्लाई लेभल 1 हो। सो यो सप्लाई लेभल 1 लाई चाहिँ कसरी ब्रेकआउट दिन्छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। यदि यो सप्लाई लेभल 1 लाई इजिली चाहिँ ब्रेकआउट दियो भने त्यसपछिको मोमेन्टमहरू चाहिँ एकदमै ऱ्यापिडली क्यारी गरेर जान सक्छ मार्केटले भन्ने कुरा देखाइराखेको छ है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूलाई ट्र्याक गर्छौँ भने ठिकै छ, बाई सिग्नल्स चाहिँ भ्यालिड नै छ हैन। तर जुन हाम्रो पोजिटिभ साइडको हिस्टोग्राम छ अलिकति फेड हुँदै हुँदै अलिकति सानो भइराखेको अवस्था छ हैन। सो त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर प्रफिटेबल स्टकहरू जुनमा एग्रेसिभ प्लेहरू भइराखेको थियो त्यस्तोबाट अलिअलि क्यास बुक गर्नुहुन्छ भने चाहिँ बेटर पोजिसन सेट हुन सक्छ भनेर इन्डिकेटरको देखिन्छ। अरू स्टेबिलिटीहरू ठिकै छ। मुभिङ एभरेजबाट हामीलाई बाई सिग्नल भ्यालिड छ, सुपर ट्रेन्डबाट बाई सिग्नल्स भ्यालिड छ हैन। अर्को हाइकेन एसी क्यान्डल स्टिक के छ हामीले एकचोटि ट्राई गरौँ। हाइकेन एसी क्यान्डल स्टिक पनि हामीलाई बाई सिग्नल भ्यालिड छ भनेपछि इच एन्ड एभ्री इन्डिकेटर्सहरूबाट चाहिँ हामीलाई त्यति आत्तिनु पर्छ है जस्तो सिचुएसन्सहरू सिर्जना भइसकेको छैन। सो ओभरअलको इन्डिकेसन्स यदि एउटा क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नुहुन्छ भने मार्केटको मोमेन्टम ठिक छ, स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने अझै नै बेटर। त्यस्तो गर्नुहुन्न भने चाहिँ मजाको फन्डामेन्टल भएको मिड क्याप और लो क्याप खाले स्टकलाई तपाईहरुले चुज गर्नु होला, जुनको चाहिँ फ्लक्चुएसन मार्केटको मोमेन्टम अनुसार होस् या अलिकति बेटर होस् र अलिअलि मार्केट चल्न थाल्यो भने त्यसमा अपरेटरहरूको आँखा पनि लागोस् हैन। त्यस्तो स्टकहरू हेरेर तपाईहरुले लङ टर्म पर्सपेक्टिभबाट एग्रेसिभ इन्ट्री नगर्नेहरूले 10% 20% गर्दै त्यसरी एकुमुलेट गर्न पनि सक्नुहुन्छ। ओभरअल मार्केटको कन्डिसन अहिलेसम्म हेर्ने हो भने ठिकै देखिएको छ। नेक्स्ट टार्गेट अब 2860 सम्मको छ हाम्रो लागि र मार्केटको स्टप लस पोइन्ट भनेको 2670 को हामीले सेट गर्न सक्छौँ यदि डेली टाइम फ्रेम हेरेर सानो मिड टाइम फ्रेमको 3000 प्लसको टार्गेट राख्ने मान्छेहरूको लागि है त। ल मार्केटको बारेमा डिस्कस गरि नै हाल्यौँ। अब आजको ब्रोकरहरूको बाई सेल समरी के छ ट्र्याक गरौँ है त। ल नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को आज बाइङ साइड स्लाइटली अलिकति धेरै छ। लिन्च स्टक भनेको 41 number broker, mainly finance operate गर्ने स्टकहरू अपरेट गर्ने भनेको ब्रोकर 41 ले गर्छ र आज फाइनेन्स सेक्टरमा अलिअलि बुकिङ देखिएको थियो, त्यही भएर यता सेल अमाउन्ट 60 CR को छ भने पर्चेस अमाउन्ट जम्मा 41 CR को छ। लगभग लगभग 20 करोड धेरको चाहिँ लिन्च स्टकले बेचेको देखिन्छ। इम्पेरियल सेक्युरिटिजको आज बाइङ धेरै छ, लगभग 10 करोड जतिकै। भिजन सेक्युरिटिजको अलिकति सेलिङ ज्यादा देखिन्छ। सानी सेक्युरिटिजको बाइङ धेरै छ, अनलाइन सेक्युरिटिज बाइङ धेरै छ। आर्य तारा इन्भेस्टमेन्टको हामीले हेर्छौँ भने यसको पनि बाइङ धेरै छ आज हैन। दिप्सिका को पनि आज हामीले हेर्ने भने बाइङ नै धेरै देखिन्छ। दक्षिणकाली इन्भेस्टमेन्ट सेक्युरिटिज यसको पनि बाइङ नै धेरै देखिन्छ। 44 number broker dynamic money manager सेक्युरिटिजको selling धेरै छ भने चाहिँ चारवटा ब्रोकरहरूको हामीले सेलिङ साइड ज्यादा देखेको छौँ भने लगभग लगभग छवटा ब्रोकरहरूले चाहिँ आज मजाले बाई गरेको जस्तो देखिन्छ है। सो ओभरअलमा ठिकै नै छ, ब्रोकरहरूको बाई सेल समरी ठिकै छ। अब इन्डिभिजुअल स्टकहरू पनि ट्र्याक गर्नु होला हजुरहरूले है त। र यदि तपाईँहरू स्मार्ट वेल्थ प्रोको एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गरेर तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। माई सब्सक्रिप्सन्समा गएर एउटा प्लान हजुरहरूले चुज गर्नु होला। त्यसपछि यहाँनिरको जुन यो प्रोमो कोड हाल्ने ठाउँ हुन्छ यहाँनिर तपाईँहरूले BULLHOUSE bull house हालेर एप्लाई गर्नु होला र जुनसुकै पनि प्लेटफर्मबाट हजुरहरूले पैसा तिर्न मिल्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे जुनसुकै प्लेटफर्मबाट तिर्न सक्नुहुन्छ र हाम्रो कोड बुल हाउस युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई डिस्काउन्ट पनि मिल्छ है त। So interested one can use this smartwealthpro.com मा गएर युज गर्न सक्नुहुन्छ। सबै कुराहरू हजुरहरूले यहाँबाट हेर्न मिलि नै हाल्छ। ल अब स्टक क्वेरिजहरू भन्दा अगाडि आजको इन्डेक्स ट्र्याक गरौँ। अघि नै भनिहालेँ होटल सेक्टर 2% भन्दा माथिले बढेको छ, आज सबैभन्दा धेरै बढेको सेक्टर छ। फाइनेन्स 1.6 पर्सेन्टेजको ड्रप छ, ब्याङ्किङमा अलिअलि गिरावट छ, म्यानुफ्याक्चरिङमा रिपोर्ट त्यति राम्रो छैन, 1.13 पर्सेन्टेजको गिरावट छ र नन लाइफ इन्सुरेन्स 0.69 पर्सेन्टेजले आज ड्रप देखिन्छ। माइक्रो फाइनेन्समा 1.28 पर्सेन्टेज र हाम्रो होटल सेक्टरमा 2.21 पर्सेन्टेजको वृद्धि देखिन्छ आज। 6 स्टकमा कुनै पनि चेन्जहरू छैन। गरिमा विकास ब्याङ्क, एचआइडिसिएल, एलआइसिएन, एसएचपिसी, युएआइएल र अप्पर स्टकमा चाहिँ कुनै पनि चेन्जेसहरू देखिएन। आज 5 अङ्कको वृद्धि छ, लगभग राउन्ड अफ हेर्ने हो भने त्यतिमा 145 स्टकहरूमा चाहिँ गेन भएको देखिन्छ। आजको टप 10 गेनर्सहरू ट्र्याक गर्छौँ भने युएसएलबीमा हामीले हेर्छौँ भने 10 पर्सेन्टेजको गेन छ। एसएमएफभिएस स्वावलम्बनमा पनि 10 percentage, UHEWA 10 percentage, Mandu after very long time target level 1 सिधै हिट गर्ने गरी बढेको छ 10 पर्सेन्टेज। बिएचपिएल पनि अल टाइम हाई ब्रेक गरेको छ 10 पर्सेन्टेज। जनउत्थानमा 9.6, Bhagwati 8.4, NGPL 8.3 percentage with very high volume है। 45 करोड प्लसको भोल्युम आएको छ आज एनजिपिएलमा। एनएबिबिसी 7.96 पर्सेन्टेजको राइज छ। जानकी फाइनेन्समा पनि आजको भोल्युम एकदमै नै ठुलो छ, 7.8 पर्सेन्टेजको राइज छ। बिइडिसी, मिटसोलु hydro power, NRM, MLBSL after very long time चलेको छ महिला लघुवित्त आज है। टिभिसिएल त्रिशुली जलविद्युत पनि आज धेरै पछि चलेको देखियो, टार्गेट लेभल 1 हिट गरेको रहेछ। अब सस्टेन गर्छ भने टार्गेट लेभल 2 पनि हिट गर्न जान सक्छ, धेरै टाइम पछि चलेको देखियो। MEHL all time high break गरेर नेक्स्ट टार्गेटको लागि चलिराखेको छ। SHEL with very high volume आज इन्क्रिमेन्ट छ। सपोर्ट माइक्रो फाइनेन्समा पनि 5 पर्सेन्टेजको इन्क्रिमेन्ट र ग्रामीण विकासमा पनि आज 5 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ। आजको टप 10 लुजर स्टकहरूतिर जान्छौँ भने हामीले के के देख्छौँ? एसएफसिएल है, 41 सिआरको भोल्युम सहित नेगेटिभ 10 पर्सेन्टेजको चाहिँ नेगेटिभ सर्किट लगाएको छ भनेपछि अपरेटरहरूको प्ले कस्तो हुन्छ, के हुन्छ, याद गर्नु होला है। कुन दिन 10%, कुन दिन माइनस 10% भन्ने कुराहरू यहाँबाट याद गर्नु होला। त्यही भएर रिस्क टेकरहरूको लागि हो अपरेट गरिएको स्टकहरू चाहिँ है। गुराँस लघुवित्तमा पनि सिमिलर सेटअप थियो, 10% नेगेटिभ सर्किट। माछापुच्छ्रे अस्ति लास्ट मिनट बढेको थियो, आज 4.8 पर्सेन्टले घटेको छ। बिएफसीमा पनि अलिअलि प्ले भइराखेको थियो, 4.7 percentage। ULHC 3.35। जिसिआइएलको रिपोर्ट खत्तमै आएको थियो, त्यो कारणले गर्दा आज रियाक्सन्सहरू र 3.29 पर्सेन्टेजको ड्रप देखिएको छ आज जिसिआइएलमा है त। आजको टप 10 टर्नओभर स्टकहरू ट्र्याक गर्ने भने NGPL with very high volume, 45 सिआरको volume आएर 8 पर्सेन्टेजको गेनमा बन्द भएको छ। समृद्धि फाइनेन्स 41 सिआरको भोल्युममा नेगेटिभ 10 पर्सेन्टको सर्किट छ। जानकी फाइनेन्स एसएचइएलमा 34 सिआरको भोल्युम, नेपाल फाइनेन्स 23 करोड। मक्करमा नि आज ठुलो भोल्युम आएछ है, 21 करोडको भोल्युम आएछ। हुर्जा पनि 21 करोड, पिएचसिएल 19 करोड, बेस्ट फाइनेन्स 17 करोड र पोखरा फाइनेन्स 16 करोडको ओभरअल टर्नओभर आएको देखिन्छ। टप 10 भोल्युम हामीले ट्र्याक गर्छौँ भने के छ? आज नयाँ स्टक भनेको एसएचइएल देखिन्छ। हुर्जा पनि नयाँ स्टक नै होइन, हुर्जा पनि धेरै आइरहने खालको स्टकमा पर्दैन। अर्को ट्र्याक गर्नुहुन्छ भने एनजिपिएलमा पनि आज 8 लाख कित्ता प्लसको कारोबार भएको छ। आज सबैभन्दा ठुलो टर्नओभर एनजिपिएलमै आएको थियो। लक्ष्मी सनराइज ब्याङ्क, एचआइडिसिएल प्रमोटर, एसएफसिएल, एकेजेसिएल। आज अलिकति डिफ्रेन्ट स्टक भनेको एकेजेसिएल र एनजिपिएल, हुर्जा, एसएचइएल है त। र ओभरअल आजको मार्केट समरी हेर्ने भने 11.7 अरबको टोटल टर्नओभर आएको देखिन्छ। आजको न्युजहरू केही छ भने हेरौँ। सामान्य अङ्कले बढेर क्लोज भएको छ नेप्से है। अरू कुराहरू के छ हामीले हेर्ने हो भने नर्मलै छ अरू कुराहरू, त्यस्तो मार्केटलाई असर गर्ने खालको। नोबेल ब्याङ्क आठौँ पटक सबैभन्दा बढी कर तिर्ने ब्याङ्कको रूपमा सम्मानित। अरू कुराहरू केही छ त? सुनको मूल्य सामान्य घटेको छ। अरू कुरा भनेको नर्मलै देखिन्छ। प्रि ओपन सेसनमा करिब 4 अङ्कले बढेको नेप्से क्लोजिङ सेसनमा पनि 4.9 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भएको छ है। मकरको आजको ओके रिपोर्ट्स एकदमै राम्रो आएको रहेछ, त्यसले गर्दाखेरि पनि भोल्युम होला। एकचोटि रिपोर्टहरू आफूसँग नभएको स्टकहरू त्यति हेरिँदैन होइन। रिपोर्ट्सहरू के के को पब्लिस भएको छ तपाईँहरूले चाहिँ हेर्नु होला है त। सबैको पब्लिस भएको छ यहाँ धेरै जस्तो स्टकहरूको। सर्वोत्तम सिमेन्ट, जिसिआइएल, सोनापुर मिनरल्स अनि शिवम सिमेन्ट सबैको रिपोर्ट्सहरू आएको छ, हजुरहरूले हेर्नु होला है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला, सबैजनाले भिडियोलाई सेयर पनि गर्नु होला र लाइक पनि गर्नु होला है त। र हाम्रो फ्री टेलिग्राम ग्रुपमा हजुरहरू जोइन गर्न सक्नुहुन्छ यो लिङ्कबाट, र हाम्रो टेलिग्राममा पनि हजुरहरूले, सरी इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, Bull House 55 or Bull House Investment भनेर रहेको छ हाम्रो इन्स्टाग्रामको पेज है। ल अब हजुरहरूको क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। टप कमेन्ट्सबाट स्टार्ट गरौँ र हाम्रो पेड ग्रुपमा रहेर हामीसँग ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले 9813970059मा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। So you can contact us for paid group लेखेर मेसेज सेन्ड गर्नुहोला। ल टप कमेन्ट्सबाट हेरौँ। एनएमएफबिएस सर प्लिज भन्नुभएको छ। एनएमएफबिएसले यसको बुक क्लोज आउन बाँकी छ होला है। डिभिडेन्ड अनाउन्स गरेको छ 15 पर्सेन्टेजको विथ ट्याक्स। सो यसको अब बुक क्लोज डेट आउन बाँकी छ। फर्स्ट टार्गेट लेभल अहिलेको लागि एकदमै क्लोज हेर्ने भने 1600को लेभल देखिन्छ यो स्टकमा। रिसेन्ट टाइमको हाईलाई ब्रेक गरेर सस्टेन गरिराखेको रहेछ भनेपछि ठिकै छ। 1560को सस्टेन पछि 1600 र सेकेन्ड टार्गेट 1700सम्मको राख्न मिल्छ। फन्डामेन्टल राम्रो छ यो स्टक पनि, त्यति नराम्रो छैन। ओभरअल मार्केटकै मोमेन्टम अनुसार चल्ने खालको स्टक छ एनएमएफइएस है। अमिन राई, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है।
Thank you sir भन्नुभएको छ पुण्य दाहालजी, you are welcome है। नमस्ते सर, एनआइसिएल बारेमा भनिदिनु न भन्नुभएको छ। नमस्कार हजुरलाई है। एनआइसिएल आज 1.85 पर्सेन्टेजले घटेको छ। ओभरअल नन लाइफ इन्सुरेन्स नै घटेको छ आज है। र ठ्याक्कै हेर्ने भने ट्रेन्ड लाइनको सपोर्ट छेउछाउ आएको छ। यो रिजनको रियाक्सन्सहरू देखिन्छ 980देखि लगभग 1000को रिजन भने हजुरले एडनको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 1050, सेकेन्ड टार्गेट 1120को हुन्छ यो स्टकलाई। Mid term long term perspective ठिकै छ। सर्ट टर्ममा चाहिँ एकदमै एग्रेसिभ बाइङको लागि देखाएको छैन, तर मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिकै छ एनआइसिएलको पनि है त। नमस्कार सर भन्नुभएको छ। नमस्कार हजुरलाई भूमि भट्टजी है। सर, एमकेजेसी एन्ड राधी हेरिदिनु न, टार्गेट नेक्स्ट भन्नुभएको छ। ल, एमकेजेसीमा समहाउ आफ्नो फर्स्ट लेभलको टार्गेट यसले हिट गरेको देखिन्छ है। यहाँनिर हेर्नुहुन्छ भने आजको इन्क्रिमेन्ट राम्रै रहेछ है, 3 पर्सेन्टेजले बढेको देखिन्छ। बाइङ साइड के छ? 15,000 कित्ताको बाइङ छ, 8,000 कित्ताको मेजर सेलिङ छ, सेकेन्डको 8,000 कित्ता, 5 5 भनेपछि ओभरअल बाइङ साइड नै धेरै देखाइराखेको छ। अब तपाईँले नयाँ ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ के छ भन्नुहुन्छ भने 515को रिजनलाई स्टप लस राख्नु होला। फर्स्ट टार्गेट तपाईँको लागि 620 सम्मको हुन सक्छ एमकेजेसीमा अहिलेको ओभरअल सिचुएसन हेर्दा है त। एएलआइसी, ओके, राधी पनि भन्नुभएको रहेछ। राधीमा के छ हेरौँ। ल, राधीमा पनि सस्टेन साइडवेज मोमेन्टम ठिकै छ है। 385को स्टप लस छ, 420देखि 25 फर्स्ट टार्गेट, 470को सेकेन्ड टार्गेट है त। एएलआइसिएलमा के छ हामीले हेरौँ। ल, एएलआइसिएलको मोमेन्टम, अब लाइफ इन्सुरेन्सहरूको मोमेन्टम रिसेन्टली अलिकति राम्रै देखिएको छ होइन, अलिकति चलिराखेको देखिन्छ। टेस्ट आयो भने तपाईँको 740 आसपाससम्मको टेस्ट दिन सक्छ। फर्स्ट टार्गेट 780, सेकेन्ड टार्गेट 820को देखिन्छ। एएचपिसीमा के छ हेरौँ। ल, एएचपिसीको लागि अब रिसेन्टली आफ्नो जुन एउटा सप्लाईको जोन छ त्यसलाई ब्रेक गरेको रहेछ। 285सम्म टेस्ट आउन सक्छ, 320को फर्स्ट टार्गेट देखिन्छ है त। रिद्धिको भन्नुभएको छ, रिद्धिमा के छ? रिद्धिको लागि फर्स्ट इनिसियल टार्गेट 270को राख्दाखेरि हुन्छ हजुरले है। एनएलआइसीको टार्गेट प्लिज भन्नुभएको छ। एनएलआइसीको टार्गेटको कुरा गर्नुहुन्छ भने 920को रिजन हजुरको लागि टार्गेट देखिन्छ। एचआरएल बाई गरियो गुरु, ब्रोकर होल्डिङ भन्नुभएको छ। ब्रोकर होल्डिङ के रहेछ हेरौँ है त। ल, एचआरएलको हामीले 3 मन्थ्सको ब्रोकर होल्डिङतर्फ लागौँ। एचआरएल हिमालयन रिइन्सुरेन्स रिपोर्ट्स त ठिकै नै आएको छ, त्यति नराम्रो छैन। 50 नम्बर ब्रोकरको 1,88,000 युनिट्स रहेछ, 890को एभरेज बाई प्राइसमा। मेजर ब्रोकर अहिलेलाई चाहिँ यही देखियो है। सर, एनजिपिएल अब नेक्स्ट टार्गेट प्लिज भन्नुभएको छ। एनजिपिएलको आज लास्ट मिनट्सको पुस हो, हजुरहरूलाई पनि थाहा छँदैछ होइन। ओभरअलमा एकदमै ठुलो भोल्युम आएर पुस भएको छ। बाइङ सेलिङ के रहेछ झट्ट हेरिदिइहालौँ। 58को 3,24,000 कित्ताको आज बाई छ भने सेलिङमा पनि अलिकति 58 नै अगाडि छ, तर बाइङ साइड धेरै देखियो है। अलमोस्ट 40,000 युनिट्स जस्तो आज बाइङ साइड बेसी छ होइन। अब 58को यसको होल्डिङ फेरि अलिकति तलको छ है। यसले होल्ड गरेको अलिकति थुप्रै टाइम भइसकेको छ, लगभग एक वर्ष जस्तो टाइम फ्रेम बितेको छ भनौँ एक हिसाबले। राम्रो एकुमुलेट गरेर प्ले गराएको स्टक हो। 396 आसपासको रहेछ 58को होल्डिङ है त। 396 भनेपछि लगभग 40% जस्तो माथि छ मेजर ब्रोकर हजुरले हेर्नुहुन्छ भने। अरू ब्रोकर पनि 390 यस्तै यस्तै रेन्जमा छ होइन। सो अब यो स्टकको लागि आफ्नो बाई रेन्ज के छ त्यसलाई जज गर्नु होला। If 530 below aggressive सेलिङ्सहरू आउँछ भने त्यस्तो अवस्थामा बुकिङको लागि हेर्नुपर्छ होइन। त्यस्तो देखिएन भने तपाईँको लागि अल्टिमेटली यही कप एन्ड ह्यान्डलसम्म हामीले कन्सिडर गरेर 900, सरी, 620सम्मको नेक्स्ट टार्गेट चाहिँ सेट हुन सक्छ एनजिपिएलमा। र प्ले भइराखेको स्टक छ, एकदमै याद गरेर चाहिँ आफ्नो डिसिजनहरू बनाउनु होला है त। मान्डु कस्तो होला बाई गर्दा भन्नुभएको छ। अब आज मान्डुमा एकदमै राम्रो इन्क्रिमेन्ट छ, टार्गेट लेभललाई पनि हिट गरेर माथि गएको छ है। अब मान्डुले यहाँनिर साइडवेज मोमेन्टम पुस अपवर्ड दिँदै दिँदै गएको रहेछ। सो यही ट्रेन्ड लाइनलाई स्टप लस मानेर 1100को फर्स्ट टार्गेट र 1250को सेकेन्ड टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ। फन्डामेन्टल चाहिँ एकदमै राम्रो स्टक छ है। एमइएचएल भन्नुभएको छ। एमइएचएलको के छ? ल, टार्गेट लेभल 1 सजिलै हिट गर्यो, टार्गेट लेभल 2 पनि सजिलै हिट गरेको देखिन्छ। हामीले नर्मल एउटा फिबो ट्र्याक गरौँ के छ। टार्गेट लेभल 3 भनेको 510को देखिन्छ यो स्टकमा। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कले यो लेभल ब्रेक गर्न सकेको छैन, 710देखि 20 फर्स्ट टार्गेट छ तपाईँको लागि। एनआरएमको सेटअप ठिकै छ, रिसेन्टली टार्गेट लेभल 1 ब्रेक गर्यो, टार्गेट लेभल 2 540सम्मको हुन सक्छ। आइएचएलको लागि के छ? आइएचएलको लागि फर्स्ट इनिसियल टार्गेट 620सम्मको हुन्छ है त।
न्यादीको लक इन पिरियड ओपन हुन लागेको हो र सर भन्नुभएको छ। न्यादीको के रहेछ एकचोटि हेरिदिइहालौँ है त। यहाँनिर भइसकेको हो कि यसको ओपन हुन आँटेको छ भन्नुहुन्छ भने न्यादीको लागि तपाईँको प्रमोटर्समा छ, लोकल सेयर्स छ, अनलकिङ डेट भनेको 2024 को 10/20 भनेर देखाइराखेको छ। भनेपछि यसको त भइसक्यो होला, सबै नै भइसक्यो जस्तो लाग्यो, तर यहाँनिर त अपडेट भएको रहेन त। यसको भइसक्नु पर्ने हो, यसको अलरेडी भइसकेको जस्तो लाग्यो मलाई, एकचोटि चेक गर्नु होला, किनभने डिसेम्बरको 1मा रहेछ यसको। भनेपछि 2021 भनेपछि 2024मा छौँ हामी, डिसेम्बर 1 भनेपछि बाँकी रहेछ अलिकति टाइम है यसको लागि। डिसेम्बर 1 को स्टार्टिङ डेट छ भनेपछि अब लगभग लगभग 8-10 दिन बाँकी रहेछ यो अनुसार चाहिँ। तर यहाँनिरको डाटा अनुसार चाहिँ 10/20 लेखेको रहेछ होइन। सो अनलकिङ डेट अलिकति टाइम 8-10 दिन बाँकी छ कि जस्तो देखियो है त। अरू न्युज पोर्टल भन्दा नि यसकै वेबसाइटमा गएर एकचोटि चेक गर्दा बेटर हुन सक्ला जस्तो देखेँ मैले, किनभने त्यहाँनिर एकुरेट डाटा देखिएन है। एचआरएल टार्गेट बाईलाई अल्टिमेट भन्नुभएको छ, अल्टिमेट टार्गेट्स एचआरएल को अब अल्टिमेट अहिलेको लागि एकदमै सर्ट टर्म हेर्ने भने चाहिँ हामीले यसलाई नै नर्मल फिबो ट्र्याक गर्नुहोस्, यसलाई नै अल्टिमेट टार्गेट राखेर 1130 को रिजन अल्टिमेट टार्गेट बुलसम्म चाहिँ त्यहाँ पुग्छ अल्टिमेट बुलमा भनेर राख्नु होला। अब प्लेयरहरूको मोमेन्टम देखियो भने त एकदमै राइज आइ नै हाल्छ, नभए त्यतिसम्म चाहिँ जाला जस्तो देखिन्छ है। रावा त्यो अल्टिमेटली यति टार्गेट भनेर चाहिँ सेट गर्न एकदमै गाह्रो कुरा हो है, त्यो चाहिँ एकदमै नै गाह्रो, किनभने अपरेटरहरूले एक्ट गर्यो भने डिफ्रेन्ट कुरा, तर मार्केटकै फ्लो अनुसार मात्रै गर्यो भने पनि 1000 माथि चाहिँ इजिली सस्टेन हुन्छ है। र रावाको कुरा गर्नुहुन्छ भने रावामा के छ ल, रावाको ओभरअल कुरा गर्ने हो भने यो ट्रेन्ड लाइन बिलो आउन मानिराखेको छैन, यो ट्रेन्ड लाइन बिलो आयो भने स्टप लस हुन्छ। तपाईँको लागि फर्स्ट टार्गेट 950 देखि 1000 को छ रावामा है त। थ्री स्टार र एसपिएल, थ्री स्टारमा के छ? थ्री स्टार पुरै नै साइडवेजमा छ। फर्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँको 930 सम्मको हुन्छ। एसपिएल टार्गेट लेभल 1 ब्रेक गर्यो, टार्गेट लेभल 2 1000 को देखिन्छ यो स्टकमा है। एमएलबिएल को भन्नुभएको छ, एमएलबिएल फन्डामेन्टल ठिकै छ, फर्स्ट टार्गेट हिट गर्यो, नेक्स्ट टार्गेट 440, थर्ड टार्गेट भनेको 480 देखि 90 को देखिन्छ अहिलेको लागि। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन। एलिनाजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। आरएचपिएल को टार्गेट भन्नुभएको छ, आरएचपिएल को टार्गेट के त ल, टार्गेट लेभल 1 हिट भयो है, 440 टार्गेट लेभल 1 हो, सेकेन्ड टार्गेट 500 को छ हजुरको लागि। केडिएल र युएनएचपिएल को target, KDL target level 1 hit गरेको छ, 1180 को लेभल यसको लागि टार्गेट लेभल 1 हो। टार्गेट लेभल 2 को कुरा गर्नुहुन्छ भने 1250 को देखिन्छ यो स्टकमा है त। युएनएचपिएल फर्स्ट टार्गेट 310, सेकेन्ड टार्गेट 340 को छ अहिलेको लागि। एफएमडिबिएल को सेलिङ टार्गेट र इएचपिएल, एफएमडिबिएल को सेलिङ टार्गेट ल फर्स्ट सेलिङ टार्गेट 860 to 70। इएचपिएल को लागि सपोर्ट ब्रेक गरेको छ, अब टेस्ट गर्न आउन सक्ला 730 to 40 को रिजनसम्म। फर्स्ट इनिसियल टार्गेट अहिलेको लागि तपाईँको लागि 830 सम्मको हुन सक्छ इएचपिएल मा है त। एनएमएफइएस सर भन्नुभएको छ, एनएमएफइएस मा के छ ल, एनएमएफइएस मैले अघि पनि कुरा गरिहालेँ होइन। अब यसको ओभरअल प्याटर्न not bad, यो लेभलको ब्रेकआउट हुन्छ भने यो डब्लु प्याटर्न मानेर हामीले ओभरअल टार्गेट्सहरू राम्रो पनि देख्न सक्छौँ यो स्टकको है। लगभग 1800 सम्मको अल टाइम हाई ब्रेक गरेर पनि जान सक्छ यो स्टकले, पोटेन्सियल त्यतिसम्म चाहिँ बोकेको छ होइन। ल यो trend line below stop loss मानेर हजुरले लिन सक्नुहुन्छ, और 1580 को ब्रेकआउट पछि लिएर 1700 सम्मको टार्गेट राख्न पनि सक्नुहुन्छ अलिकति मिड टर्म हेर्ने मान्छेले है त। जयराम खरेलजी, शिवमको ब्रोकर होल्डिङ र बोनस क्यापेसिटी कस्तो छ हेरिदिनु न, thank you भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ हेरौँ है त। ल शिवम सिमेन्ट्समा 16 नम्बर ब्रोकरको 93,000 छ, 631 को एभरेज बाई प्राइस छ। अलिकति लार्जर टाइम फ्रेममा कसैको एकुमुलेसन छ भने हेरिदिउँ। 600 आसपासकै बाई रहेछ मोस्ट अफ the ब्रोकरहरूको, 4,50,000 किता जति रहेछ 58 नम्बर ब्रोकरको शिवमको होल्डिङ है। बोनस क्यापेसिटीको कुरा गर्नुहुन्छ भने अब अलिअलि त प्रफिटमा छ, त्यस्तो धेरै लोनमा छैन होइन। अब रिजर्भबाट दिन चाह्यो भने तपाईँलाई 5 to 7 पर्सेन्टेजसम्म दिन सक्ला है। सर सन्डे शिवमको कुरा गरिहालेँ, एचआरएल भन्नुभएको छ। एचआरएल को अब तपाईँले कन्फर्मेसन कुरेर बाई गर्ने हो भने चाहिँ यहाँनिर मजाले साइडवेज प्ले गरिराखेको छ है यो स्टक। हामीले ट्र्याक गर्ने हो भने मजाको साइडवेज प्याटर्नमा बसिराखेको छ, एग्रेसिभ मोमेन्टमहरू दिइसकेको छैन। सो यसको ब्रेकआउट दिइसकेपछि किन्नुहुन्छ भने अलिकति बेटर हुन सक्छ यो स्टकमा, और अहिले लिनुहुन्छ भने चाहिँ 845 को रिजनलाई स्ट्रिक्ट स्टप लस राखेर 920 को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 1000 को राखेर लिन सकिन्छ है।
एसएचएल भन्नुभएको छ। एसएचएल को पनि सिमिलर छ सेटअप, 550 को स्टप लस, 600 फर्स्ट टार्गेट, 640 को सेकेन्ड टार्गेट है त। भगवतीको बारेमा हामीले कुरा गरि नै हाल्यौँ। अप्पर र अपीको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। अप्पर तामाकोसीको लागि हेर्नुहुन्छ भने stop loss 209, first target 230, second target 260 को रहन्छ। अपी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 320, सेकेन्ड टार्गेट 345 to 60 को रिजन तपाईँले सेट गर्न सक्नुहुन्छ। साइन बढ्नै मानेन, सिफ्ट हुँदा हुन्छ भन्नुभएको छ साइनलाई। ओके, साइनलाई अब कस्तो छ भन्नुहुन्छ भने साइडवेज मोमेन्टम ठिकै छ, त्यस्तो एग्रेसिभ भोल्युम आएको छैन। राइजमा अब 500 को रिजेक्ट गर्यो भने फेरि पनि सिफ्टको लागि हेर्न सकिन्छ, अलिकति फ्लक्चुएट हुने खालको स्टक। 2800 क्रस गर्न ब्याङ्कले पुस गर्ने चान्स कतिको छ? NIMB Nabil Bank analysis please, selling target भन्नुभएको छ। ब्याङ्कले भन्दा पनि अगाडि लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरूले चाहिँ पुस गर्न सक्छ कि जस्तो देखिन्छ चार्ट हेर्दा चाहिँ अहिले। एनआइएमबीको सेलिङ टार्गेट 1 भनेको 245, सेकेन्ड टार्गेट 260 को देखिन्छ। नबिल के छ हेरौँ। नबिल ब्याङ्कको लागि फर्स्ट टार्गेट 580, सेकेन्ड टार्गेट 610 to 20 को देखिन्छ है त। शिवमको बारेमा मैले कुरा गरि नै हालेँ। एसजिएचसी के गर्ने सर? 22 कि होल्ड एसजिएचसी? श्वेत गङ्गाको लागि ठिकै छ, आफ्नो रिसेन्ट टाइमको हाई ब्रेक गरेको रहेछ। 480 को टार्गेट राखेर अगाडि बढ्दाखेरि बेटर हुन सक्ला श्वेत गङ्गामा है त। एसजिएचसीमा के छ हेरौँ। श्वेत गङ्गामा 77 नम्बर ब्रोकरको 57,000 युनिट छ, 462 को एभरेज बाई प्राइसमा रहेको छ। एचआरएलको बाइङ एन्ड सेलिङ पोइन्ट्स मैले माथि कुरा गरि नै हालेँ। विथआउट स्टप लस किन्नुहुन्छ भने वेट गर्नु, विथ स्टप लस लिनुहुन्छ भने राम्रो साइडवेजमा छ, लिन सक्नुहुन्छ। आरएलएफएल एन्ड जेएफएल होल्ड कि सेल? र आरएलएफएल को अहिलेको करेन्ट पोजिसन हेर्नुहुन्छ भने ब्रेकआउट रिजनसम्म टेस्ट गर्न खोजिराखेको छ अहिले होइन। इफ यो रिजन सस्टेन गर्न सकेन भने सेलिङको लागि हेर्न सकिन्छ। अहिलेको लागि टार्गेट 770 आसपास। र जेएफएल आज लास्ट मिनट पुस भएको छ, राम्रो प्रफिट छ, त्यति रिस्क लिन इन्ट्रेस्टेड हुनुहुन्न भने तपाईँले मजाले सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। एमइएनको रिपोर्ट राम्रो आएको छ, फेक हो र सर? 51 हो, 51 इपिएस छ। एमइएनको रिपोर्ट एकदमै नै राम्रो आएको देखिन्छ। Thank you so much सरजी फर गाइड भन्नुभएको छ। You are welcome है। तपाईँहरू सबैलाई पनि thank you so much for so much love and support. MKCL 1710मा by गरियो, stop loss and target please भन्नुभएको छ। बाई अलिकति माथि भएको हो। अहिलेसम्म हेर्छौँ भने यहाँनिर राम्रो प्याटर्न छ, इन्भर्टेड हेड एन्ड सोल्डर। 1640सम्मको टेस्ट दिन सक्छ यो स्टकले, टार्गेट 1800सम्मको हुन सक्छ। फन्डामेन्टल ठिकै छ, लो क्याप स्टक छ, तर क्यापिटल गेन वाइज अलिकति मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यसले तपाईँलाई राम्रो पुस लगभग 2000 माथिको सम्मको चाहिँ यसले राम्रो पुस तपाईँहरूलाई दिन सक्ने चान्सेस बोकेको स्टक देखिन्छ, मुक्तिनाथ कृषि कम्पनी लिमिटेड है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई for love reaction. So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुनेछ हाम्रो च्यानलमा। भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू रहेको छ, हजुरहरूले क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। यहाँ इन्स्टाग्रामको छ, यहाँ टेलिग्रामको छ है। र तपाईँहरू यदि स्मार्ट वेल्थ प्रोको एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने माई सब्सक्रिप्सन्समा गएर हाम्रो बुल हाउस भनेर प्रोमो कोड चाहिँ यहाँनिर प्रोमो कोड हाल्ने ठाउँ छ, प्रोमो कोड हालेर तपाईँहरूले लिन सक्नुहुन्छ र जुनसुकै पेमेन्ट मेथडबाट पे गर्न पनि मिल्छ है त। र पेड ग्रुपको लागि त हजुरहरूलाई थाहा छँदैछ, 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हामीलाई मेसेज सेन्ड गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। So happy trading everyone.